Dear viewer, before watch this video, please click subscribe and bell icon. Thank you.
परमेश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र यो समय भजनको लागि एकदमै अब समय भएको छ, गवाहीको समय। र गवाही सुन्दा उत्साहित मन हमेसा गर्नुपर्छ। गवाही कसको द्वारा र को द्वारा हुन्छ भनेर आत्मालाई अझ त्यसले बढाउनुपर्छ। गवाही नै हाम्रो सबभन्दा दबाई हो। यसकारण गवाहीको निमित्त पाँचजना आत्मिकजन बताइदिनु होला र सर्टकटमा आफ्नो जुन गवाही छ त्यो बताइदिनु होला। र ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। गवाहीको निमित्त पाँचजना अघिल्लो स्टेजमा आएर खडा भइदिनु होला र ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज अलि हल्ला बढी भएको हामी महसुस गर्दैछौँ। त हल्ला जति गर्छौँ उति हामीलाई आफैलाई घाटा छ, होइन? यो कुरा त हजुरहरूले आफैले बुझ्नुहुन्छ। त मैले हल्ला गर्दा सायद कसलाई पनि असर पर्छ भनेर त्यो सोचले एकदमै शान्त भएर बस्नुहोला, किनकि हामी त ईश्वरको सन्तान, संसारिक आत्मा नै कि अब त परमेश्वरले एकदमै शान्तिको आत्मा दिनुभएको छ, उत्साहित आत्मा दिनुभएको छ। यसकारण आफ्नो परमेश्वरले जुन वचनमा बताउनु भएको छ त्यो वचनलाई पालना गरेर, धैर्य गरेर, जो दबाई छ हरेकको मुखद्वारा गवाही सुन्नुहोला। एकदमै हल्लालाई एकदमै कम गर्नुहोला। जति हुन सक्छ हामीले अरूलाई पनि डिस्टर्ब नहुने तरिकाले, आफूलाई पनि डिस्टर्ब नहुने तरिकाले हामीले गवाही वचनहरू सुन्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। यसकारण शान्त बस्दिनु होला। आज अलि पछाडिबाट हल्ला आएको आज महसुस भइरहेको छ। यसकारण एकदमै शान्त बस्नुहोला। हामी त आज्ञाकारी सन्तान छौँ। एकदमै हल्लालाई कम गरिहाल्नुहोला है। र ईश्वरलाई करोडौँ धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ध्यान जति सबै यता गवाहीतिर दिनुहोला।
यस जगतका सृष्टिकर्ता पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। हाम्रा अगुवा प्रकाश सर र सुशीला म्यामलाई पनि हृदयदेखि करोड करोड धन्यवाद सम्मान गर्न चाहन्छु। यस स्टेजमा सम्पूर्ण लिडरहरूलाई पनि हृदयदेखि नमस्कार साथ सुसम्मान गर्न चाहन्छु। यस सच्चाइमा परमेश्वरको महिमाको निम्ति आउनुहुने सम्पूर्ण आत्मीयजनलाई पनि मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। मैले सुसमाचार सुने मेरो आफ्नै मम्मीबाट, उहाँलाई पनि हृदयदेखि धन्यवाद गर्न चाहन्छु। ग्रहण गरे हरिमाया म्यामबाट, उहाँलाई पनि जहाँ भए पनि नमस्कार गर्न चाहन्छु। चङ्गाइ गरे प्रकाश सरको हातद्वारा, उहाँलाई पनि हृदयदेखि धन्यवाद गर्न चाहन्छु। मैले परमेश्वरलाई चिने मेरै कारणले र मेरो छोरीको कारणले। मेरो छोरी जन्मेदेखि नै निमोनियाको कारणले उसलाई हरेक हप्ते पछि उसलाई चाहिँ नेबुलाइजरको भरमा बस्नु पर्थ्यो। जुन दिन ईश्वरको महिमामा आयो, जुन दिन यस भवनमा हामीले पाइला टेक्यौँ, त्यसै दिनदेखि नै मेरो छोरीको जुन यो सास फेर्ने प्रब्लम थियो, आस्थमा जस्तो हुने, त्यो सम्पूर्ण रोगहरू, प्रब्लमहरूले मसीमा हटाइदिनु भयो। यसमा पनि ईश्वरलाई